कमरेड हनेबहःपिं पांगदेया मांबौ दाजुकिजा तताकेहेँपिं, दक्वसित न्हापां जिगु ध्यानगु सलाम। जिं थःगु माया भाषाय् खँय् भाषां जिं सम्बोधन यानाच्वना। आज साम्राज्यवादी पुँजीपति अमेरिकाले हाम्रो देशको बहुमूल्य खनिज पदार्थहरू, हाम्रो देशको बहुमूल्य धातुहरू लुटेर लगिरहेको छ। आज हाम्रो देशमा एमसिसी, आइपिएस विभिन्न परियोजनाका नाउँबाट आज मनाङ, मुस्ताङ, ताप्लेजुङ विभिन्न ठाउँमा नेपालका बहुमूल्य धातुहरू ड्याम खन्ने नाउँमा हेलिकप्टरमा युरेनियमहरू प्याक गरेर रातारात लुटेर साम्राज्यवादीले हाम्रो देशको बहुमूल्य चिजहरू, बहुमूल्य खनिज पदार्थहरू लुटेर लगिरहेका छन्। छिमेकी राष्ट्र, मित्र राष्ट्रले हाम्रो देशको नदी नाला जमिन लुटेका छन्। या यो देशका साम्राज्यवादीका भारतीय विस्तारवादीका कठपुतली सरकारले हाम्रो देशको जमिन बेचिरहेको छ। आज हाम्रो देशको लिपुलेख, लिम्पियाधुरा, गुल्मी, सुस्ता, दशबजा, महाकाली, टनकपुर लुटेका छन्। आज महाकालीको पानी ड्याम लगाएर छिमेकी राष्ट्रले मात्रै आफ्नो देशमा सिँचाइ गरेका छन्। तर नेपाली किसानले साँच्चीकै 1 इन्चको पानी लगाएर सिँचाइ गर्न खोज्दा करेन्ट लगाएर नेपाली किसानलाई मारेको छ। आज किसान र मजदुरहरूका छोराछोरीहरू विद्यालय जानलाई पुल बनाउँदा पुलबाट खसेर, पुल चुडेर नेपाली किसान, मजदुर, नेपाली जनताका छोराछोरीहरू नदीमा खसेर मरेका छन्। आज मजदुर र किसानमाथि भयङ्कर शोषण गरेका छन्। साँच्चीकै यस ठाउँमा जनयुद्धकालमा पनि शहीद हुनुभएका अजय खड्कीहरूका सपनाहरूलाई कुठाराघात गरेकाहरूले आज एउटा मजदुर मैलो लुगा चटपटाएर बिहान काम गर्न जाँदाखेरि आधी पेट मात्र खानु पर्ने कारणले आज उस मजदुरहरू भोकका भोकै बस्नु परेको कारणले क्यान्सर लाग्ने, फोक्सो सुन्निने, अनि प्राणघातकहरू रोग लाग्ने, हात खुट्टाहरू सुन्निने, विभिन्न रोगहरू लाग्दा पैसाको अभावमा उपचार गर्न नपाएर छटपटाएर मरिरहेको छ। यो देशमा मजदुर, किसान, नेपाली जनता भोकै कर्णालीमा हाम फालेर मर्नु परेको छ, मरेका छन्। तर यो देशका सत्तामा बसेका कठपुतली सरकार हरेक काण्ड मचाइरहेका छन्। उनीहरू एनसेलमा भ्रष्टाचार गरेका छन्, विद्युत प्राधिकरणमा भ्रष्टाचार गरेका छन्। यिनीहरूले सुन तस्कर गरेका छन्, नेपाली जनता बेचेका छन्, भुटानी शरणार्थीको नाउँबाट नेपाली बेचेका छन्। ग्रिन टी स्टेट जग्गा नम्बरी सुन, नम्बरी जग्गासँग साटेर फलामलाई सुन बनाइरहेका छन्। यो देशघाती काम गरेका छन्, राष्ट्रघाती काम गरेका छन्। यिनीहरूले पैसाको उमानमा काजी काण्ड मचाइरहेका छन्, रोशनी काण्ड मचाइरहेका छन्, आफ्नै भतिजीहरूमाथि गिद्धे नजर गरिरहेका छन्। किसान, मजदुर, नेपाली जनताका छोरी चेलीमाथि इज्जत लुटेका छन्, अपराधीहरूले गर्दा आज किसान र मजदुरहरूले दुःख पाइरहेको छ। आज साम्राज्यवादीहरूलाई पनि म चेतावनी दिन चाहन्छु, यदि साम्राज्यवादी शक्तिहरूले हाम्रो देशमाथि किटे नजर आएर यहाँ युद्ध थोपर्न खोज्छ भने भियतनाममा जस्तै यहाँका मजदुर, किसान, महिला, विद्यार्थी सबैले यी साम्राज्यका खाँडाका टट्टु सेनालाई यहाँबाट भगाउनेछ। म आफ्नो गर्विलो र वफादार हृदयका साथ मजदुर किसान शक्ति आन्दोलनमा सधैँ लागि रहने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद।
लत्याएर घिचाएर यसलाई कसरी तल राख्नु, कसरी यसलाई भुइँमा राख्नु, यसैले हामी भन्छौँ हामी भुइँ मान्छे हो। म भन्छु कि भुइँ मान्छेले जसरी पनि माथि उतार्नु पर्यो। कोही उतार्नु के, म एकजना उतार्नु होइन, तपाईँ एकजना उतार्नु, सबैजना मिलेर उठ्नु पऱ्यो, उतार्नु पऱ्यो, उठ्नु पऱ्यो। हेर्नुहोस्, कृषि प्रधान देश हाम्रो नेपाल। म कृषिको लागि एकछिन जोड्न चाहन्छु। कृषि प्रधान।